प्रोसेसर कम्प्युटरको एउटा सानो कम्पोनेन्ट जसले चाहिँ सम्पूर्ण पिसीको कार्यहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। It's like a brain of the human. So यदि तपाईँ सिपियु खरिद गर्नको लागि मार्केटमा जानुभयो भने तपाईँले दुईवटा ब्रान्डका सिपियुहरू पाउन सक्नुहुन्छ। एउटा भनेको इन्टेल, अर्को भनेको एएमडी। यी दुईवटा कम्पनीहरूको सिपियुहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। यदि तपाईँको बेसिक वर्कको कामहरू छ भने पनि र एडभान्स लेभलको कामहरू गर्नु छ, प्रोफेसनल लेभलको कामहरू गर्नुपर्छ भने पनि तपाईँले यी दुईवटा कम्पनीको सिपियुहरू चाहिँ चुज गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि पिसी बिल्ड गर्दा अथवा तपाईँले अपग्रेड गर्दाखेरि दुईवटा कुराहरूमा चाहिँ तपाईँ क्लियर हुनुपर्छ। एउटा भनेको तपाईँको बजेट के कति छ भन्ने कुराले पनि म्याटर गर्दछ र अर्को भनेको पर्पज अफ the work, त्यो पिसी चाहिँ कुन कार्यका लागि तपाईँ लिँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले क्लियर हुनुपर्छ। यी दुईवटा कुरा तपाईँ क्लियर हुनुभयो भने त्यसपछि चाहिँ हामीहरूले पिसी बिल्ड गर्न चाहिँ सजिलो हुन्छ। तपाईँको बजेट अनुसार र तपाईँको वर्कको पर्पज के छ त्यो अनुसारले हामी पिसी बिल्ड गर्न सक्छौँ। सो तपाईँले बजेट र पिसी लिनको कारण छुट्याइसकेपछि मेनली भनेको हामी सिपियुमा जान्छौँ अथवा पहिला मदरबोर्डमा जान्छौँ। सो सिपियुबाट हामी चाहिँ सुरु गर्छौँ। सिपियुमा चाहिँ तपाईँलाई मैले पहिला पनि भनिसकेँ, इन्टेल र एएमडी मध्ये तपाईँले कुनै पनि ब्रान्डको सिपियुहरू चुज गर्न सक्नुहुन्छ। त्यसमा पनि राइजन 3 देखि राइजन 9 सम्मका सिपियुहरू तपाईँले लिन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को भनेको इन्टेल साइडतिर जानुहुन्छ भने इन्टेलको i3 देखि i9 सम्मका प्रोसेसरहरू तपाईँले लिन सक्नुहुन्छ। सिपियुलाई चाहिँ कसरी लिने र आफ्नो बजेट अनुसार कसरी लिने र तपाईँको वर्क अनुसार कसरी लिने भन्ने कुरा चाहिँ हामी फर्दर डिटेलमा चाहिँ डिस्कस गर्नेछौँ। र तपाईँले मेनली भनेको इन्टेल र एएमडीको सिपियुहरू नै बजारमा पाउनुहुन्छ। त्यो दुईवटा ब्रान्डमध्ये तपाईँलाई जुन ब्रान्ड मनपर्छ त्यो अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले प्रोसेसर चुज गर्दाखेरि तपाईँले बेसिक वर्क गर्नु छ भने एएमडीतर्फ जानुहुन्छ भने राइजन 3लाई चुज गर्न सक्नुहुन्छ र इन्टेलतर्फ जानुहुन्छ भने इन्टेलको i3 प्रोसेसरहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसै गरेर एएमडीतर्फ जानुहुन्छ, मिडियम वर्क गर्नुहुन्छ र भिडियो एडिटिङ पनि गर्नुहुन्छ, रेन्डरिङको कामहरू गर्नुहुन्छ र मतलब मिडियम साइजको काम गर्नुहुन्छ, मिडियम रूपमा काम गर्नुहुन्छ, मिडियम गेमहरू खेल्नुहुन्छ भने तपाईँले i5 अथवा राइजन 5तिर जान सक्नुहुन्छ। यदि तपाईँ हाई इन्ड गेमहरू खेल्नुहुन्छ अथवा हाई इन्ड तपाईँले प्रोफेसनल तरिकाको काम गर्नु छ भने तपाईँले i7 अथवा i9 को प्रोसेसरहरूलाई तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि अर्को कुरा आउँछ जेनेरेसन। सिपियुमा पनि जेनेरेसन हुन्छ। जति लेटेस्ट जेनेरेसन भयो त्यो सिपियुले त्यति नै राम्रो पर्फर्मेन्स तपाईँलाई निकालेर दिन्छ। त्यसमा एएमडीको कुरा गर्नु छ भने 7000 सिरिज चाहिँ लन्च भएको छ। अहिले यो भिडियो बनाउँदासम्म चाहिँ 7000 सिरिजका सिपियुहरू नै छन् मार्केटमा, त्योभन्दा लेटेस्ट जेनेरेसन चाहिँ अझै आएको छैन। र इन्टेलका कुरा गर्नु छ भने 14 जेनेरेसन अहिले चलिरहेको छ। 14 जेनेरेसनका सिपियुहरू तपाईँले मार्केटमा देख्न सक्नुहुन्छ। सो सिपियु लिँदाखेरि तपाईँले जति सक्दो लेटेस्ट जेनेरेसनको सिपियुलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। फर्स्ट थिङ भनेको यदि तपाईँसँग बजेट राम्रो छ भने तपाईँले 14 जेनेरेसनको लिन सक्नुहुन्छ अथवा एएमडीतिर जानुहुन्छ भने 7000 सिरिजका सिपियुहरू लिन सक्नुहुन्छ। यदि तपाईँसँग बजेट कम छ भने दुई जेनेरेसन अघिसम्मका सिपियुलाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ, 13 जेनेरेसन र 12 जेनेरेसन। त्यसै गरेर एएमडीको साइडमा पनि सेम हो, 7000 सिरिजका सिपियुहरू अहिले मार्केटमा तपाईँले पाउन सक्नुहुन्छ। सो 7000 सिरिजका सिपियुहरू भन्दा तपाईँले दुई स्टेप अगाडिका 5000 अथवा त्योभन्दा अगाडिको सिपियुलाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। धेरै ओल्ड सिपियुहरू चाहिँ पर्चेस नगर्नुहोला। सो बेसिकली तपाईँले सिपियु लिँदाखेरि कोर र थ्रेडको सङ्ख्यालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। जति धेरै कोर र थ्रेडको सङ्ख्या भयो त्यति धेरै नै तपाईँलाई बेटर पर्फर्मेन्स हुन्छ। एउटा सिपियुमा 4 कोर र 8वटा थ्रेड छन्, अर्को सिपियुमा 6 कोर र 12 थ्रेड छन् भने अभियसली 6 कोर र 12 थ्रेड भएको सिपियुले चाहिँ बेटर पर्फर्मेन्स दिन्छ र तिनीहरूको क्लक स्पिड अरू अरू कुरामा पनि निर्भर त रहन्छ, बट जनरली रूपमा चाहिँ तपाईँले हेर्नुभयो भने 6 कोर र 12 थ्रेडको सिपियुले 4 कोर र 8 थ्रेडको सिपियुलाई भन्दा चाहिँ राम्रो पर्फर्मेन्स दिएको हुन्छ। र तपाईँले सिपियु लिँदाखेरि जहिले पनि मल्टी थ्रेडवाला सिपियु लिनुपर्दछ। मल्टी थ्रेड भनेको कस्तो त भन्दाखेरि यदि तपाईँको कोरको सङ्ख्या 4 छ भने थ्रेडको सङ्ख्या 8 हुनु पर्यो। कोरको सङ्ख्या भन्दा थ्रेडको सङ्ख्या ठ्याक्कै डबल भएको सिपियुहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। सो प्रोसेसर खरिद गर्दा अर्को ख्याल गर्नुपर्ने कुरा भनेको क्लक स्पिड। सो बेसिकली सिपियुको दुईवटा क्लक स्पिड हुन्छ, एउटा भनेको बेस क्लक स्पिड हुन्छ, अर्को भनेको बुस्ट क्लक स्पिड हुन्छ। सो बेस क्लक भनेको सिपियुको रेगुलर अपरेटिङ पोइन्ट हो, जहाँ चाहिँ नर्मल्ली रूपमा अपरेट भइरहेको हुन्छ प्रोसेसर चाहिँ। त्यस्तै गरेर बुस्ट क्लक भनेको सिपियुको म्याक्सिमम पोइन्ट हो, जहाँ चाहिँ सिपियु चाहिँ म्याक्सिमम पोइन्टसम्म गएर चाहिँ अपरेट गर्न सक्छ भन्ने कुरालाई चाहिँ नर्मल्ली रूपमा तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। सो जति धेरै त्यसको क्लक स्पिड तपाईँले पाउन सक्नुहुन्छ सिपियुमा, त्यति धेरै नै बेटर पर्फर्मेन्स सिपियुले तपाईँलाई दिने गर्छ। त्यसैले तपाईँले जनरली खरिद गर्दाखेरि न्युयर जेनेरेसनका, नयाँ जेनेरेसनका सिपियुहरू तपाईँले पर्चेस गर्नु आवश्यक छ भनेर पनि मैले तपाईँलाई जेनेरेसनको बारेमा पनि बताइसकेको छु। त्यही भएर तपाईँले जहिले पनि न्यू जेनेरेसनलाई प्रिफर गर्न सक्नुहुन्छ, तिनीहरूको क्लक स्पिड चाहिँ हाई हुन्छ, जसले तपाईँलाई बेटर पर्फर्मेन्स दिन्छन्।
सिपियु खरिद गर्दा अर्को महत्त्वपूर्ण कुरा भनेको आइपिसी हो। आइपिसीलाई हामी चाहिँ इन्स्ट्रक्सन पर साइकल अथवा क्लक भनेर बुझ्ने गर्छौँ। खास गरेर सिपियुले चाहिँ कति इन्स्ट्रक्सनहरूलाई पर साइकलमा चाहिँ पुरा गर्न सक्दछ भन्ने कुरालाई यसले जनाउँछ। र आइपिसीको बारेमा चाहिँ खासै म्यानुफ्याक्चरहरूले चाहिँ स्पेसिफिकेसनमा राम्रोसँग खुलाएका हुँदैनन्। आइपिसी गेन चाहिँ जति धेरै भयो त्यसले चाहिँ बेटर पर्फर्मेन्स गर्दछ। सो अल्टिमेटली सिपियु फास्ट हुनको लागि त्यसको generation, core and thread, clock speed र आइपिसी गेनको कुराहरू सबै कलेक्टिभ रूपमा चाहिँ हुन आवश्यक छ। यी सबै कुराहरू मिलेर चाहिँ सिपियु फास्ट हुन्छ। अर्को भनेको सिपियु क्यासे। सिपियु क्यासे चाहिँ खास गरेर एउटा सानो मेमोरी हुन्छ जसलाई चाहिँ प्रोसेसर भित्र नै इन्टिग्रेट गरेर राखिएको हुन्छ। यो भनेको खास गरेर ऱ्याम जस्तै हो, ऱ्यामले जस्तै काम गर्छ तर ऱ्याम भन्दा निकै फास्ट हुन्छ र यो नर्मल्ली ऱ्यामहरू भन्दा 10 देखि 100 टाइमसम्म फास्टर हुन सक्छ। सो बेसिकल्ली सिपियु क्यासेमा तिनवटा क्यासेहरू पाइन्छन्, L1, L2 and L3। L1 भनेको प्राइमरी हो जुन चाहिँ एकदमै सानो अमाउन्टमा पाइन्छ र सानो पनि हुन्छ। त्यस्तै गरेर L2 भनेको L1 भन्दा अलिकति बढी हुन्छ। त्यस्तै गरेर L3 क्यासे भनेको L1 र L2 को पर्फर्मेन्सलाई चाहिँ अझै बेटर गर्नको लागि डेभलप गरिएको हो। सो नर्मल्ली हामीले हेर्ने कुरा भनेको L2 र L3 क्यासे हो। यदि सिपियु खरिद गर्दाखेरि तपाईँले L2 र L3 क्यासेको एमाउन्ट धेरै देख्नुभयो, तिनीहरूको साइज चाहिँ बढी देख्नुभयो भने तिनीहरूले बेटर पर्फर्मेन्स गर्छन् भनेर तपाईँले बुझ्नुपर्छ। त्यसैले यो कुराले पनि म्याटर गर्दछ कि सिपियुमा चाहिँ सिपियु क्यासे चाहिँ कति छ भन्ने कुरा चाहिँ तपाईँले पक्कै पनि ख्याल गर्नुपर्ने हुन्छ। जति धेरै यसको अमाउन्ट हुन्छ L2 र L3 क्यासेको, त्यति धेरै नै तपाईँले बेटर पर्फर्मेन्स पाउन सक्नुहुन्छ। सो क्यासेहरू, सिपियु क्यासे भनेको के हो यसको बारेमा चाहिँ अझै डिटेलमा चाहिँ अर्को भिडियोमा तपाईँलाई मैले बताउँला। र अहिले चाहिँ यति बुझ्नुहोस् कि जति धेरै सिपियु क्यासे भयो त्यति धेरै नै तपाईँले बेटर पर्फर्मेन्सको सिपियु चाहिँ पाउन सक्नुहुन्छ। त्यसले चाहिँ सिपियुले बेटर पर्फर्मेन्स गर्छ भन्ने कुरा चाहिँ तपाईँले अहिले बुझ्न जरुरी छ। त्यसै गरेर तपाईँले सिपियु खरिद गर्दाखेरि अर्को महत्त्वपूर्ण कुरा भनेको सिपियुको सकेट कम्प्याटिबल छ कि छैन भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ। जस्तो एएमडीका अहिले लेटेस्ट जेनेरेसनका सिपियुहरू 7000 सिरिजका सिपियुहरू चाहिँ AM5 सकेटमा चाहिँ बेस रहेका छन्, AM4लाई चाहिँ तिनीहरूले सपोर्ट गर्दैनन्। त्यसै गरेर इन्टेलमा हेर्नुहोस् भने 12, 13 र 14 जेनेरेसनमा LGA 700 सकेटलाई चाहिँ इन्ट्रोड्युस गरेको थियो इन्टेलले। सो नयाँ जेनेरेसनमा चाहिँ सकेटलाई चाहिँ परिवर्तन गर्ने भन्ने कुरा आइरहेको छ। त्यसैले तपाईँले सिपियु लिँदाखेरि चाहिँ कम्प्याटिबल हुने खालको सिपियु चाहिँ खरिद गर्नुपर्ने हुन्छ। तपाईँले कुन जेनेरेसनको लिनुहुन्छ र कुन सकेटमा आधारित छ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सो सिपियु लिँदाखेरि कुलिङलाई पनि अलिकति ध्यान राखेर लिनुपर्ने हुन्छ। बेसिकली नर्मल सिपियुहरू लिनुहुन्छ भने एयर कुलरले तपाईँको लागि काम गर्छ। यदि तपाईँहरू अलि हाई लेभलको लिनुहुन्छ भने तपाईँले चाहिँ लिक्विड कुलरहरू लिन सक्नुहुन्छ, AIO all in one liquid कुलरहरू लिन सक्नुहुन्छ। सो बेसिकली नर्मल्ली तीन टाइपका कुलरहरू तपाईँले मार्केटमा पाउनुहुन्छ। एउटा भनेको नर्मल कुलर, एयर कुलर भइहाल्यो, अर्को भनेको AIO all in one liquid cooler भयो, त्यस्तै गरेर अर्को भनेको कस्टमाइज लुप कुलर भनेर भनिन्छ, त्यसलाई चाहिँ कस्टम रूपमा चाहिँ डिजाइन गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। सो बेसिकल्ली यी तीनवटा कुलरहरूलाई प्रयोग गरेर तपाईँले आफ्नो सिपियुलाई चाहिँ कुल गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई बेटर पर्फर्मेन्स चाहिँ पक्कै पनि मिल्छ। सो सिपियु लिँदाखेरि नर्मल्ली इन्टिग्रेटेड ग्राफिक्स कार्ड भएको सिपियुहरूलाई पनि कन्सिडर गर्ने गरेको पाइन्छ। इन्टिग्रेटेड ग्राफिक्स कार्ड भएको अथवा त्यस्तै गरेर त्यसको थर्मल डिजाइनको प्रोफाइलहरू के कसो छ, त्यसको पावर चाहिँ के कति छ भन्ने कुराहरूले पनि म्याटर गर्छ। नर्मल्ली अहिले चाहिँ पिसी बिल्ड गर्दाखेरि 450 वाट अथवा 550 वाटका पावर सप्लाईहरू नर्मल्ली लिने गर्छन्। अब यसरी तपाईँले सिपियु चुज गरिसकेपछि, यी कुराहरू ख्याल गरिसकेपछि अब कस्तो कार्यको लागि चाहिँ कस्तो सिपियु लिने भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजन हुन सक्ला। फेरि त्यो पनि मैले क्लियर गरिदिइहाल्छु। यहाँ चाहिँ तपाईँले अब नर्मल वर्क गर्नुहुन्छ, अफिसको कामहरू गर्नुहुन्छ, नर्मल वर्क गर्नुहुन्छ भने तपाईँका लागि केही सिपियुहरू चाहिँ म रिकमेन्ड गरेको छु। नर्मल्ली तपाईँले बेसिक काम गर्नुहुन्छ भने इन्टेल कोर i3 को 12100F सिपियुलाई लिन सक्नुहुन्छ। त्यस्तै गरेर 13100F, त्यस्तै गरेर राइजनतिर एएमडीतिर जानुहुन्छ भने राइजन 5 5500 एउटा सिपियु रहेको छ, त्यसलाई पनि कन्सिडर गर्न सक्नुहुन्छ। अर्को भनेको सबैभन्दा वर्ल्ड फेमस, मलाई धेरै नै मन परेको सिपियु ओभरअल रूपमा हेर्दाखेरि राइजन 5 3600 3000 सिरिजको सिपियु एकदमै राम्रो सिपियु छ। आजको डेटमा पनि यसले राम्रो पर्फर्मेन्स तपाईँलाई निकालेर दिन्छ। यदि तपाईँहरू नर्मल वर्क गर्नुहुन्छ भने यो सिपियुको साथमा तपाईँ जान सक्नुहुन्छ। त्यसै गरेर मिड रेन्जको काम गर्नुहुन्छ, मिड गेमिङ खेल्नुहुन्छ, मिड रेन्जमा गर्नुहुन्छ, एडिटिङ गर्नुहुन्छ, रेन्डरिङ गर्नुहुन्छ, स्ट्रिमिङ गर्नुहुन्छ भने तपाईँका लागि यी मैले लिस्टमा बताउने यी सिपियुहरू चाहिँ तपाईँका लागि महत्त्वपूर्ण हुन सक्छन्। फर्स्टमा तपाईँलाई महत्त्वपूर्ण हुने भनेको इन्टेलतर्फ जानुहुन्छ भने तपाईँले i5 12400, त्यस्तै गरेर i5 13400 सिपियुलाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अलि बियोन्डमा जानुहुन्छ भने तपाईँ i5 13600K लिन सक्नुहुन्छ, ओभरअल रूपमा राम्रो रहेको छ ओभरअल। त्यस्तै गरेर अर्को i5मा हेर्नुहुन्छ भने 13400Fलाई पनि लिन सक्नुहुन्छ, बजेटमा चाहिँ राम्रो रहेको छ। त्यस्तै गरेर AMD तर्फ जानुहुन्छ भने तपाईँले AMD को Ryzen 5 5600Xलाई पनि लिन सक्नुहुन्छ। त्यस्तै गरेर Ryzen 5 5600लाई पनि तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ। यदि तपाईँ 7000 सिरिजको सिपियु लिन चाहनुहुन्छ भने मिड बजेटको लागि Ryzen 5 7600 अथवा 7600X प्रोसेसरलाई चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को भनेको हाई इन्डमा जानुहुन्छ, तपाईँलाई एकदमै बेस्टमा बेस्ट चाहिएको छ भने, प्रोफेसनल कामहरू गर्नु छ भने तपाईँका लागि दुईवटा सिपियु इन्टेलमा मैले रिकमेन्ड गर्दछु। इन्टेल कोर i9 13900K रहेको छ भने त्यस्तै गरेर अर्को सिपियु भनेको इन्टेलको i7 14700K CPU चाहिँ मैले रिकमेन्ड गर्दछु। यो सिपियु पनि ओभरअल रूपमा राम्रो रहेको छ। त्यस्तै गरेर AMD तर्फ जानुहुन्छ भने तिनवटा सिपियु चाहिँ मैले रिकमेन्ड गर्छु, चाहे त्यो गेमिङको लागि होस्, गेमिङको लागि पनि एकदम बेस्ट रहेका छन्। यी सिपियुहरूलाई चाहिँ मैले कन्सिडर गरेको छु। बेसिकल्ली तपाईँले प्रोडक्टिभिटीको काम गर्नुहुन्छ भने तपाईँले AMD को Ryzen 9 7950X सिपियुलाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर गेमिङ पर्पसको लागि तपाईँले सिपियु लिँदै हुनुहुन्छ भने तपाईँलाई मैले दुईवटा सिपियु चाहिँ रिकमेन्ड गर्न लागेको छु AMD को तर्फबाट आउने। AMD Ryzen 7 5800X 3D वाला गेमिङको लागि रहेको छ भने ओभरअल बेस्ट गेमिङको लागि तपाईँले AMD को Ryzen 7 7800X 3D मोडललाई चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। यी सिपियुहरूले तपाईँलाई चाहिँ बेटर पर्फर्मेन्स दिन्छन् र मैले रिकमेन्ड गरेका सिपियुहरूभन्दा अरू सिपियुहरू पनि मार्केटमा थुप्रै छन्, अरू सिपियुहरू पनि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। यिनै सिपियुहरूको साथमा जानुपर्छ भन्ने छैन, तपाईँलाई जुन सजिलो हुन्छ, जुन तपाईँको बजेटमा फिट हुन्छ र क्राइटेरिया तपाईँको मिट हुन्छ त्यो सिपियुहरू चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो लागि पिसी बिल्ड गर्दै हुनुहुन्छ भने यसरी यी कुराहरू ख्याल गरेर चाहिँ तपाईँले सिपियुलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। सो अर्को भिडियोमा चाहिँ हामी नयाँ कन्टेन्टका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि चाहिँ भिडियो हेर्दै गर्नुहोस्। यदि तपाईँका केही जिज्ञासा छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई र तपाईँका केही जिज्ञासा छन् भने कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। टिल then नमस्ते एन्ड जय नेपाल।